बाजे पुस्तामा पुगिसकेको छु। र हाम्रो प्यारा भाइ बहिनीहरू, हामीले सङ्गठन बनाएर जन्मेको छोराहरूको पनि छोराछोरीहरू तपाईँहरू नालीफुवा भएर आइसक्नु भएको छ। र यो एउटा दर्बिलो इतिहास बोकेको हाम्रो नालीफुवा सङ्गठन हो। नाम सुन्दा मात्रै पनि मलाई गर्व लाग्छ, मलाई सम्झना लाग्छ होइन। त्यतिखेर दुःखको कुरा त के गर्नु र होइन। हाम्रो चाहिँ गीता लिङ्गदेन र कल्पना लिङ्गदेनलाई जितपुरमा चाहिँ के अरे माओवादीले बम यहाँ झुन्ड्याइदिएर तिमीहरूले माङसेमको ठुला मान्छेको नाम भन्छौ कि रिमोट दबाइदिउँ भनेर तर्साको कुरादेखि लिएर यो झारघारीमा फालेको बम नपड्केकोदेखि लिएर हाम्रो मान्छेले यहाँ परतिर के अरे स्वयंसेवकहरू हाम्रो यहाँको रक्षकहरू जाँदाखेरि डाँडामा चाहिँ के भन्छ त्यो रकेट लन्चरले हानेकोदेखि लिएर यी धेरै इतिहास बोकेको हाम्रो युवाहरूको नालीफुवाको इतिहास छ। त्यसमा अघि विक्रमजीले नाम लिनुभयो हाम्रो छत्र सर्जेनजीको चाहिँ दुःखदपूर्ण होइन हत्या भयो। त्यसले हामीलाई एकदमै ठुलो पीडा दिएको थियो होइन। तर पनि हामीले कहिले पनि हतोत्साही बनेनौँ। यहाँनिर अहिले हामी यहाँनिर विक्रमजी हुनुहुन्छ, मनकुमारजी यहीँ हुनुहुन्छ होइन, त्यसपछि जगतजी यहाँ हुनुहुन्छ। हाम्रो समकालीन हामी यहाँ चारजना छौँ अहिले। जिल्लामा हाम्रो जगतजीहरू काम गर्नुहुन्थ्यो, केन्द्रमा म विक्रमजी र यहाँ मनकुमारजी हामी यहाँ थियौँ। त्यसरी काम गर्दै हामीले आयौँ र त्यतिखेर अब त्यो अवस्थामा हामीले आफ्नै तरिकाले काम गऱ्यौँ होइन। हामीसँग सञ्चार त छँदै थिएन, गाडी बाटो यहाँ कहीँ पनि थिएन होइन। त्यो स्थितिमा हामीले अब त्यतिकै समय सापेक्षित कामहरू भए। र म हाम्रो भाइ बहिनीहरूले म के भन्न मात्रै यहाँनिर आज जसरी भए पनि दुई शब्द बोलेर जान्छु भने मैले बसेको हो भने किरात धर्मको इतिहास निकै लामो नै भइसक्यो भन्छु म। किनभने राजा त्रिभुवनको पालादेखि लिएर महेन्द्र हुँदै राजा वीरेन्द्र हुँदै ज्ञानेन्द्रको सत्ता पनि सकिएर अहिले हामी एकदम उन्नत लोकतन्त्रको अवस्थामा छौँ। यो स्थितिमा हामीले हाम्रो अबको भाइ बहिनीहरूले हाम्रो आफ्नो कुरा चाहिँ पढ्नु पर्यो भनेर म आएको आज चाहिँ। महागुरु फागुनन्दलाई काबेली खोलाबाट, काबेलीको त्यो किनारबाट पक्रेर लगेर धनकुटा गढ हुँदै काठमाडौँसम्म किन पुर्याइयो? उहाँले किराँत धर्मको प्रचार प्रसार गर्दा किराँत मुन्दुम संस्कार संस्कृतिको इतिहासको उत्खनन गरेर हाम्रो समाजलाई सुनाउँदै गर्दा उहाँलाई पूर्वको लिम्बनको आरोप लगाएर पक्रेर लगेको इतिहासहरू छ। त्यसै गरेर हाम्रो वर्तमान गुरुज्यूलाई पनि पूर्वको लिम्बनको राजाको चाहिँ के अरे आरोप लगाएर उहाँलाई 2036 सालमा 3 लाख टाउको कोमल तोकेको कुराहरू छ। धेरै कुराहरू अहिले लिखित रूपमा आइसकेको छ उहाँहरूको बारेमा। त्यसले गर्दा तपाईँहरूले त्यो पढ्नुपर्छ भन्ने म आएको आज। किनभने तपाईँहरू भनेको अहिले यहाँ यसो हेर्दाखेरि 25देखि 18देखि माथि र 30देखि यो बिचको उमेरसम्मको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले अहिले सिक्ने, जान्ने, अध्ययन गर्ने धेरै आधारहरू छ, जुन कुरा हाम्रो पालामा थिएन। म 2036 सालमा धर्ममा मलाई मेरो बुवाले सब्जी गराउनु भएको रहेछ। 36 सालदेखि मेरो बुवाको कुरा गरौँ, 2035 सालदेखि 2045 सालसम्म मेरो बुवा एक्लैले त्यो 50 घरको बिचमा एकजना मेरो बुवाले धर्मको निशा गाडेर बस्नुभयो। गाउँभरिका मान्छेले खेताला सघाएनन्, पूजा गर्न सघाएन, सबै कुरामा बहिष्कार गर्यो। तर पनि मेरो बुवाले थामेर बस्यो। जब 46 सालको आन्दोलनपछि प्रजातन्त्र पुनर्बहाली भएपछि हाम्रो धर्मले अलिकति गति लिएको हो। र हामी धर्ममा लाग्दाखेरि यसरी गाउँ गाउँमा सम्झाउने फेसबुक थिएन, सेवासावा थिएन, गाउँमा आएर यसो हौसला दिने मान्छे थिएन, बाटो देखाउने मान्छे कोही पनि थिएन। त्यतिखेरको अवस्थादेखि हामी आएका मान्छे हौँ।
त्यसको नेतृत्वकर्ताहरू भनेको मैले यो माङ्सिङमा 2051 सालमा आउँदाखेरि माङ्गेना अध्यक्षज्यूको यो अहिले सेतो तपाईँले देख्नुभएको दारी कुनै पनि एउटा पनि सेतो थिएन, सबै कालो थियो। 51 सालमा उहाँलाई मैले भेट्दाखेरि सबै कालो थियो उहाँको दारी, भर्खरको हुनुहुन्थ्यो, कपाल कुनै फुलेको थिएन। अहिले मभन्दा पनि भर्खरको हुनुहुन्थ्यो। अहिले मेरो कपाल त यो डेन्टिङ पेन्टिङ भएर मात्रै कालो भएको हो, नत्र मेरो सेतै छ, उहाँको पुरा कालो थियो। त्यो अवस्थामा भेटेको व्यक्तित्व अहिले हाम्रै अगाडि हुनुहुन्छ। उहाँहरूले त्यो समयदेखि नेतृत्व गरेर आउनुभएको हो कि हो किराँत धर्म भनेको यस्तो चिज हो। त्यतिकै यहाँसम्म पुगेको धर्म होइन नि, यहाँ लाखौँ मान्छेले योगदान दिएको छ। यो तपाईँको चर्चित मान्छेको नाम लिनु पर्दाखेरि रामकर्ण इङनाम मैले भेटेको मान्छे, रामप्रसाद थेबे मैले भेटेको मान्छे, नर्दल फेजङ मैले भेटेको मान्छे होइन, टेकबहादुर लौतीहरू त हिजो अस्तिसम्म हामीले काम गरेको मान्छे नै हामीसँग छैन अहिले। यस्ता व्यक्तित्वहरूले सयौँ दिन होइन हजारौँ दिन उहाँहरूले योगदान गरेर किराँत धर्म यहाँसम्म आएको हो। किराँत धर्म यहाँसम्म आउनुमा, यति संरचना ठडिनुमा, यो डाँडाहरू मैदान हुनुमा हाम्रो उपल्लो उमेर समूहको हाम्रो बाउ पुस्ता, तिनीहरूको बाजे पुस्ताहरूको ठुलो योगदान छ। यो त्यतिखेर मैले स्काभेटर देखेकै थिइनँ, देखेको त के नाम पनि थाहा थिएन, त्यतिखेर यो डाँडा समाइएको हो। जुन बेला हामीले जेसिबी नामै सुने, फोटोमा पनि देखेको थिएनौँ, त्यो यस्तो देख्नु त होइन, फोटो पनि देखेको थिएन। त्यतिखेर डोजर भन्ने मैले चिज चाहिँ 2047-48 सालतिर मैले दानाबारीमा देखेको थिएँ। त्यतिखेरको डोजर अहिलेको स्काभेटरहरू सब मिल्दैन, त्यो फाल्टै थियो। त्यो समयमा हाम्रो माथिल्लो पुस्ताहरूले नेतृत्व गरेर यो डाँडा सम्याएको होइन, हाम्रो बाबाहरूले बाजेहरूले गर्नुभएको कामहरू यिनीहरू। र यसको सम्पूर्ण कामको जिम्मा, नेतृत्व जिम्मा चाहिँ हाम्रो वर्तमान गुरुजीले गर्नुभएको छ। गुरुज्यूले कसरी हामीलाई नेतृत्व गरेर यहाँसम्म ल्याउनु भयो, हाम्रो मान्छेले कसरी नेतृत्व गरेर ल्याउनु भयो, यो एउटा हाम्रो चासोको विषय, अध्ययनको विषय हुनसक्छ तपाईँहरूको लागि। म भर्खर मात्रै बुझ्दैछु हाम्रो बानी बेहोरा कस्तो छ होइन। गुरुजीले हामीलाई यसो भेट्दा भन्नुहुन्थ्यो, हाम्रो त जनजाति बेहोरा पनि नन्दा भन्नुहुन्थ्यो। जनजाति बेहोरा के हो भन्दाखेरि एउटाले अर्कोलाई मन नपराउने, अर्कोले अर्कोलाई मन, अर्कोले अर्कोलाई मन नपराउने, त्यो चाहिँ जनजाति बेहोरा रहेछ। एउटाले अर्कोलाई नमान्ने, अर्कोले अर्कोलाई नमान्ने होइन। यो अवस्थाको मान्छेहरूलाई गुरुजीले नेतृत्व ल्याएर गरेर यहाँसम्म हामीले ल्याउनु भयो होइन। हामी सबै अडिएको भनेको गुरुआमाको then, उहाँहरूको माया, उहाँहरूको एउटा आशीर्वादले गर्दा यहाँसम्म पुगेका छौँ। त्यसले गर्दाखेरि अब लिखित दस्तावेजहरू धेरै छन्, तपाईँहरूले अध्ययन गर्नु पर्यो र लेख्नु पर्यो, पढ्नु पर्यो। अघि विक्रमजीले पनि भन्नुभएको छ, हामी पढेनौँ भने हाम्रो इतिहास हामीलाई थाहा हुँदैन। फेसबुकमा कसले के लेख्यो त्यो ठुलो कुरा भएन, अब आफ्नो कुरा चाहिँ लेख्नु पर्यो क्या। पहिलो कुरा चाहिँ किराँत धर्म कसरी सुरुवात भयो, हाम्रो मुन्दुम के हो, एछामथिम भनेको के हो, फेजोकुम फेदाङमाले के गर्छ, सावाला साम्बाले के गर्छ, येबुङ येबाले के गर्छ, यी कुराहरू हामीले जान्नु पऱ्यो क्या, अनि बहसमा हामी जान सक्छौँ। अब हामी ती कुरा जानेनौँ, हाम्रो मुन्दुमहरू सिकेनौँ भने त हामी फेरि अर्काको कुरा पढ्छौँ, अर्काको पछाडि मात्रै लाग्छौँ। त्यही कुराहरू तपाईँलाई अनुरोध गर्न म एकछिन तपाईँहरूको समय मागेको छु। र यो कुरा भन्दै अब बाँकी दिनमा अब तपाईँहरूको हो। हाम्रो अध्यक्षज्यू लगभग 74-75 वर्ष पुग्नुभयो, मैले लगभग उहाँलाई 50 वर्ष, 49-50 वर्षको उमेरमा भेटेको हो। अब उहाँ पाएको हुनुभयो। अब उहाँलाई हामीले सक्ने सहयोग गऱ्यौँ र अहिले पनि गरिराखेका छौँ आफ्नै तरिकाले। तर अब हाम्रो पछाडि तपाईँहरूको पालो हो। त धर्म भन्ने कुरा चाहिँ कस्तो भने हामीले राजनीतिक संस्था जस्तो होइन, अरू सङ्गठन जस्तो, सामाजिक संस्था जस्तो सोच्नु भएन। धर्मको माथिल्लो नेतृत्व हाम्रो गुरुजी हो, त्यसपछि संस्था मागेना छ, त्यसपछि हामी छौँ भनेर बुझ्नु पर्यो पहिलो कुरा चाहिँ। किनभने धर्म भन्ने चिज चाहिँ संवेदनशील कुरा हो क्या। संस्थाहरू विधान र ऐनले चल्छ, धर्म चाहिँ आचार संहिता र विधिले चल्ने हो। त्यसमा चाहिँ के छ भन्दाखेरि तिनखेप माग सेवा गर्ने हाम्रो धर्मको मुख्य के भन्छ मन्त्र भयो। त्यो मन्त्र जप्दाखेरि घुँडा टेक्नुपर्छ, हाम्रो विधि भयो। त्यो धर्मको एउटा आचरण हो क्या, त्यो आचरणहरू। त्यसले गर्दाखेरि तपाईँ हामी संयमित भएर धैर्य भएर होइन लाग्नुपर्छ। हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरू अरू धेरै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ यहाँ कीर्तिमानजीको के अरे कार्यकाल सक्न लागेको छ। अब आज उपरान्त अब उहाँलाई दोहोऱ्याउनुहुन्छ कि अथवा अर्को नयाँ ल्याउनुहुन्छ, तपाईँको कुरा हो। र नयाँ नेतृत्व अझ सशक्त र राम्रो हुनुपर्छ। र म चाहिँ के भन्छु भने हामीले हाम्रो धर्मको मुख्य आधार भनेको मुन्दुम हो। मुन्दुम चाहिँ हामी सबैले पढ्नु पर्यो, कम्तीमा पनि माग सेवा गर्दाखेरि पढ्नु सक्नु पर्यो, अनि मात्रै हाम्रो खास कुराहरू हेर्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने हाम्रो भाइ बहिनीहरूलाई म अनुरोध गर्दै र अब के अरे बाँकी नेतृत्व गर्ने राम्रो एउटा योग्य व्यक्तित्वहरू छानेर